हेलो नमस्ते सेवा सबैलाई नमस्कार छ र हाम्रो ब्लग हेरेर बसिराख्नु भएको सबैजनालाई नेपाली ह्याप्पी न्यु इयर। र हजुरहरूले यति धेरै माया र यति धेरै हाम्रो भिडियो हेर्नुभएको छ, मन पराउनु भएको छ, रुचाउनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि हाम्रो भिडियोहरू हेरेर यत्तिकै माया र यत्तिकै हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशाको साथै आजको भिडियो हामी यही स्टार्ट गर्ने आज्ञा माग्यौँ। र आज चाहिँ हामी कहाँ कहाँ जाँदैछौँ भन्ने कुराहरू हजुरहरूलाई देखाउँदै जाँदैछौँ र प्लिज भिडियो हेरिराख्नुहोला। Happy new year once again. Hello साथीहरू, हामी चाहिँ यहाँ अलिकति खाजा खान आएको छौँ। खाजा खाएर फेरि हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू हजुरहरूलाई भिडियोमा देखाउने नै छु। र यहाँको चाहिँ अङ्ग्रेजी ब्रेकफास्ट यस्तो हुन्छ साथीहरू। हामी चाहिँ ब्रेकफास्ट आज घरमा खाजा नखाइ भन्दा पनि हामीले बाहिर खाने सल्लाह भएर चाहिँ आज नयाँ साल भएर पनि हो र बाहिर खाऊँ भन्ने सल्लाहले पनि हामी ब्रेकफास्ट बाहिर खान आएको छौँ। अनि साथीहरू हाम्रो ब्रेकफास्ट चाहिँ यही हो, हाम्रो यो क्विक ब्रेकफास्ट हो। अनि ब्रेकफास्ट इन्जोय गर्दै हुनुहुन्छ मिस मिना याखा राई। ब्रेकफास्ट कस्तो लाग्यो, मिठो छ?
दामी।
अनि हामी यो ब्रेकफास्ट गरिसकेपछि हामी फेरि कहाँ जाँदैछौँ भन्ने कुराहरू हजुरहरूलाई भिडियोमा देखाउँदै जानेछौँ। हवस् त भिडियो हेर्दै गर्नुहोला। हामी पनि एकछिन क्विक ब्रेकफास्ट खाएर यहाँबाट निक्लिनेछौँ। यसरी बुढाबुढी मिलेर ब्रेकफास्टको आनन्द उठाइरहेको छौँ साथीहरू। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने घरमा मात्रै खाएर बाहिर खानु बस्दाखेरि बाहिर खानु यस्तो मिठो लाग्छ क्या। अब सधैँ खायो भने त मिठो लाग्दैन, अब कहिलेकाहीँ खायो भने चाहिँ एकदम मिठो लाग्छ। दुईजना नै हामी ब्रेकफास्टमा एकदम बिजी छौँ, व्यस्त छौँ खानुको लागि। हामी चाहिँ फाइनली ब्रेकफास्ट गरिसकेर अहिले हामी यहाँ वेट गरिरहेको छौँ, बस स्टपमा छौँ। अनि आज चाहिँ हामी तपाईँहरू सबैलाई हामी चाहिँ साउथ हल जाँदैछौँ। त्यो साउथ हल भनेको चाहिँ एउटा भनौँ न लिटल इन्डिया भन्छ अब त्यसलाई, एउटा इन्डियन ठुलो मार्केटै छ त्यहाँ। अनि युकेको चाहिँ अब ठुलो अब लिटल इन्डिया पनि भनेर चिनिन्छ। अनि त्यो ठाउँमा जाँदैछौँ र हजुरहरू पनि भिडियो हेर्दै गर्नुहोला, कस्तो रहेछ के रहेछ भन्ने भिडियोमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला। हेलो साथीहरू, हामी चाहिँ फाइनली यहाँ साउथ हलमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ अब मिनी इन्डिया पनि भन्छ। तपाईँहरूलाई म आज यो भिडियो मार्फत सबै कुराहरू देखाउँछु नि। तपाईँहरूलाई साँच्चीकै यो भिडियो हेरिसकेपछि ए हो रहेछ साँच्चीकै मिनी इन्डिया जस्तो लाग्छ होला तपाईँहरूलाई। युकेमा पनि त्यस्तो हुन्छ भन्ने सोच्नुहुन्छ होला। यो कुनै इन्डिया होइन, यो युके नै हो साथीहरू। भिडियो हेर्नु होला, देखाउँछु म हजुरहरूलाई सबै कुरा। चाहिँ यो हो। अब यो जति पनि यहाँ देख्नुभएको छ हजुरहरूले, यो सबै इन्डियन मार्केट हो। यहाँ तपाईँलाई इन्डियामा के के पाउँछ, कस्तो पाउँछ, यो सबै कुराहरू यहाँ पनि एभाइलेबल छ। अनि यहाँको मार्केटिङदेखि लिएर ब्याङ्कदेखि लिएर सुपर मार्केटहरू ठुलो ठुलो सबै इन्डियाले नै चलाइरहेको छ यहाँ। सबै इन्डियनहरू नै हुन्छ काम गर्ने कर्मचारी सबै। हेर्नु न अब यहाँको मार्केटहरू म हजुरलाई देखाउँदै लानेछु। यहाँ हेर्नु, मार्केटभित्रभित्र पनि बजार हुन्छ यसरी। कस्तो राम्रो छ।
क्यारम बोर्ड हेर्नु साथीहरू, जस्तो तपाईँहरूले इन्डियामा सामानहरू या नेपालमा पनि बाहिर बजारमा राखेको देख्नुहुन्छ, देखिन्छ, त्यसरी नै यहाँ पनि त्यसरी नै सामानहरू सबै बाहिर राखेको हुन्छ। हेर्नु साथीहरू, बाहिर गर्मीको टाइममा जस्तो लिटरली जुस बेचिन्छ, यहाँ पनि यसरी नै जुस राखेको छ बाहिर बेच्नुको लागि। अनि यहाँ चाहिँ तपाईँहरूले सेम टु सेम जस्तो हाम्रो उता बाहिर हाट बजार लाग्छ त्यसरी नै यहाँ लगाएको हुन्छ। अनि यहाँको बजार त्यस्तै छ, बाहिर यसरी कपडा झुन्डाइराखेको हुन्छ। हुन त युकेमा अरू ठाउँमा यसरी झुन्डाएर राख्न पाइँदैन कानुनी हिसाबले, तर यहाँ चाहिँ सबै उनीहरूकै एउटा बसोबास गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँलाई इन्डियन मेजोरिटी धेरै स्ट्रङ भएको कारणले गर्दा पनि हो उहाँले यो ठाउँमा चाहिँ इन्डियन मेजोरिटी र इन्डियन मान्छेहरू बस्ने मान्छेहरूको चाहिँ एकदम मेजोरिटी राम्रो र इन्डियन एउटा गभर्मेन्ट पनि एउटा आफ्नो पब्लिकलाई राम्रो सहारा दिएको कारणले गर्दा उनीहरू यसरी फ्रिडम भएर यसरी अर्काको देशमा आए तापनि आफ्नै शैलीको जीवन बिताइरहेछ। यहाँ चाहिँ त्यस्तो देखिन्छ। हजुरहरू पनि हेर्दै गर्नुहोला भिडियो, सबै कुरा तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा युकेको मिनी इन्डिया भन्छ मान्छेले, अनि तपाईँलाई एउटा इन्डियै घुमेको जस्तो लाग्छ होला यो भिडियो हेर्दाखेरि। हेर्दै गर्नुहोला भिडियो। साथीहरू, नेपालमा जस्तो हात हेराउने यहाँ पनि छ Indian Shri Durga Mata astrology centre रहेछ। कसैले हात साथ हेराउनु छ भने यहाँ सम्पर्क गर्दा हुने रहेछ। अनि यहाँ हेर्नु साथीहरू, सबै इन्डियाको जस्तो बजार छ यहाँ पनि। यसरी लिटरली सामानहरू यसरी नै पाइरहेको हुन्छ। यहाँ तपाईँलाई हरेक कुरा जुन नेपालमा पाउने सामानहरू यहाँ इन्डियामा पाउने, यहाँ हाम्रो बोर्डर छेउमा जो नेपाली दाजुभाइहरू बोर्डर छेउमा इन्डियाको बोर्डरमा बस्नुभएको छ, त्यो मान्छेहरूले जस्तो अब बोर्डर नजिकैको एउटा लाभ उठाउनु भएको छ, त्यसरी नै यहाँ पनि त्यसरी लाभ उठाउन सकिन्छ। अगर यहाँ हाम्रो युकेको साउथ हल नजिकै बस्ने मान्छेहरूले हरेक कुरा यतै यहीँबाट नै लाने गर्छ। यो साउथ हलबाट नै यहाँ सबै सामानहरू सस्तो मस्तो र आफ्नै हिसाबले राखेको हुन्छ। यहाँ हेर्नु साथीहरू, यहाँभित्र एउटा ठुलो सप छ। फाइनली साथीहरू, म र मेरो मिसेस चाहिँ यहाँ पानीपुरी ट्राई गर्ने हो। अब हेर्नु न, यहाँ पानीपुरीको भेराइटीहरू सबै छ। यहाँ पानीपुरी कुन चाहिँ कुन चाहिँ खानुहुने, दहीपुरी छ, सबै छ यहाँ, समोसा मसला सबै छ है।
मोमो पनि पाउँछ।
मोमो पनि पाउने रहेछ सबै। हामी पनि यहाँको टेस्ट गर्ने। अब पहिला हामी उता नेपालमा जस्तो स्ट्रिट फुडहरू ट्राई गर्थ्यौँ, त्यस्तै फिल भइरहेछ। हाम्रो पानीपुरी बनिरहेछ। बाहिरको मल चाहिँ यस्तो छ है साथीहरू, सेम तपाईँलाई यस्तो भिडभाड छ यहाँको मार्केटहरू। अनि तपाईँलाई सबै छ यतापट्टि सबै ब्याङ्कहरू, सबै अब हाम्रो ब्याङ्कहरू छ, इन्डियन ब्याङ्कहरू सबै छ। अनि जस तपाईँलाई चाहिँ यहाँ आउनुभयो भने उता नेपालको जस्तो फिल हुन्छ, त्यस्तै फिल भइरहेछ आज हामीलाई। कस्तो रहेछ बडी पानीपुरी, कस्तो छ हेर्नुहोस् त, तर कस्तो कलर कस्तो दामी है, कस्तो क्या हो, कलर दामी रहेछ। आमामामा पानीपुरी हो। भिडियोमा देख्नुहुन्छ साथीहरू, यहाँ बलिउड सुपरस्टार काजोलको फोटो पनि। साथीहरू, हामी पानीपुरी फिनिस गरेर पनि फेरि दहीपुरी ट्राई गर्दैछौँ। अनि फाइनली अब त्यो इन्डियन डिसेसहरू खानाहरू चाहिँ यसरी पानीपुरी दहीपुरीहरू चाहिँ अलिक कमै पाइन्छ र आज फेरि आएको टाइममा मौकाको फाइदा उठाइहालौँ भनेर चाहिँ दहीपुरी पनि ट्राई गर्दैछौँ।
यहाँको मार्केट यस्तो छ साथीहरू, सबै कुरा एभाइलेबल छ यहाँ। सेम तपाईँहरूलाई चाहिँ इन्डियामै पुगेको महसुस भयो होला, या कुनै मेलामा या कुनै दसैँ चाडपर्व लागेको टाइममा कुनै मार्केटमा छौँ जस्तो लाग्यो होला। अनि हामीलाई पनि त्यस्तै भइरहेको छ साथीहरू। सबै लिटरली सबै पाउँछ यहाँ। हेर्नु न, इन्डियामा जति पनि पाउने सामानहरू यहाँ सबै पाइन्छ। यसरी बाहिर नै राखेको हुन्छ कुर्ता सुरुवालहरू। अनि हजुरहरू भिडियो हेर्दै गर्नुहोला। आजको भिडियोलाई धेरै भन्दा धेरै मायाको आवश्यकता छ। अनि तपाईँहरूको सबै भिडियो हेरेर साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूको यो सानो कदमले गर्दा नै हामीले थप हौसला प्रदान गर्नेछ। यहाँ नानीहरूको खेलाउनको सप छ है, हेर्नु बाहिरै नानीहरू मेहेन्दी लगाउनेले मेहेन्दी रहेछ, खाप्स्योहरू सबै कुरोहरू छ। अनि यहाँ पारिपट्टि चाहिँ यही हो साउथ हल सपिङ सेन्टर भन्ने चाहिँ, यो जग्गाको नाम चाहिँ साउथ हल भन्छ। अनि प्रायः धेरै जसो मान्छेहरूले, युकेको मान्छेहरूले चाहिँ मिनी इन्डिया पनि भन्छ यसलाई, मिनी इन्डिया पनि भन्ने गरेको छ। अनि यहाँ जति पनि मार्केट देख्नुभएको छ यो सबै इन्डियन मार्केट हो। जति सामानहरू हामी जोकमुनि बोर्डर र उता पूर्वको हाम्रो काँक्रेभिट्टा बोर्डरमा पाइन्छ त्यस्तै सामानहरू यहाँ एभाइलेबल छ, सबै चिजको एभाइलेबल छ। तपाईँहरूलाई पनि यस्तो लाग्दैन कि यहाँ आइसकेपछि एउटा हामी बाहिर छौँ न, युकेमै छौँ न, हामी इन्डियामै छौँ कि जस्तो महसुस हुन्छ। यस्तै छ साथीहरू। यहाँको मार्केटमा चाहिँ साथीहरू सधैँभरि यसरी नै भिडभाड हुने रहेछ। अनि यहाँ एक त फेरि आज वैशाखी, अब हाम्रो भनौँ न अब हिन्दू पात्रो अनुसार अब नयाँ वर्षको सुरुवात भएको दिन आज हाम्रो इन्डियन दाजुभाइहरूले पनि अब नयाँ वर्षलाई यो हाम्रो देशी महिनालाई मान्छ उनीहरूले, र त्यही कारणले गर्दा पनि होला अलिकति भिडभाड पनि छ आज यहाँ। अनि यहाँ तपाईँलाई सबै मार्केटमा धेरै जसो चाहिँ अब हाम्रो इन्डियन मान्छेहरू र नेपाली र अङ्ग्रेजहरू कमै देख्न पाउनुहुन्छ यहाँ। बाँकी सबै सपिङ गर्नु हाम्रो छिमेकी मुलुकको मान्छेहरू र हामी नेपालीहरू नै हुन्छौँ यहाँ। फाइनल्ली हामी चाहिँ यहाँ बुढाबुढी हातमा यहाँ यसलाई के भन्छ, स्विटकर्न लिएको छौँ। स्विटकर्न खाँदै एक किसिमको इन्डियाको र नेपालको दुइटै किसिमको भाइब आइरहेको छ यहाँ बस्दाखेरि चाहिँ। आफ्नै जग्गामा आफ्नै गाउँठाउँमा छौँ जस्तो लागिरहेछ। अनि यहाँ मान्छेहरू पनि सबै अब छिमेकी मुलुकको मान्छेहरू अनि नेपालीहरू पनि हुनुहुन्छ धेरै जस्तो। अनि हामी त एक किसिमको आफ्नै देशमा छौँ जस्तो महसुस भइरहेछ अहिले। अनि यहाँ म र मेरो मिसेस चाहिँ यहाँ स्विटकर्न खाँदै यसो रमाइलो गरिरहेछौँ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ फाइनली एउटा पर्फ्युम सपमा आएको छौँ। यसरी पर्फ्युमहरू चाहिँ बेच्नु लागेको छ यहाँ। अनि यहाँको पर्फ्युमको फ्लेभरहरू एकदम सबै फ्लेभरहरू पाइने रहेछ। अनि हामी पनि एउटा पर्फ्युम लिनु आँटेको छौँ, तर कुन चाहिँ लिने कन्फ्युज भइरहेछौँ। अनि यहाँ अङ्कल भी कन्फ्युज है, कौन सा लेना है। फाइनली साथीहरू हामीले चाहिँ यहाँ पर्फ्युम सिलेक्ट गरेर हामीले एउटा यो पर्फ्युम सिलेक्ट गऱ्यौँ। अच्छा अङ्कल, अच्छा अङ्कल बाई, अच्छा बाई, अच्छा बाई, कल मिलेंगे। Okay okay bye okay.
साथीहरू, यसरी चुराको बजार छ, चुराको बजार। तपाईँहरू चुरा लिन सक्नुहुन्छ आफ्नो पसन्दको चुराको बजार छ यहाँ। अनि यतापट्टि घडीको बजार, छानी छानी घडी। अनि यहाँ यसरी चाट मसलाहरू बेच्ने ठाउँ ठाउँमा नै रहेछ यहाँ। अनि हामी फेरि बजार घुम्दैछौँ र साथीहरू तपाईँहरू पनि हाम्रो भिडियोहरू यसरी नै हेर्दै गर्नुहोला। हामी सक्दो यो साउथ हल मिनी इन्डिया मा के के रहेछ भन्ने कुराहरू हजुरहरूलाई सक्दो देखाउने प्रयास गर्नेछौँ। अनि यहाँ साथीहरू, यहाँ चाहिँ जुलेबीहरू बनाएर राखेको छ यसरी बाहिर। यसरी जुलेबी बनाउने थरी थरीको जुलेबीहरू पाउँछ यहाँ। यसरी जुलेबी पाउँछ, यसरी जुलेबी यसरी ताजा ताजा फ्रेस फ्रेस बनाइँदैछ। यसरी आफूलाई चाहिने किचनको सामग्री भाँडाकुँडाहरू राखेको रहेछ। किचनमा चाहिने सामग्रीहरू, किचनको ऱ्याकहरू, सब्जी ऱ्याकहरू, अनि उता बाल्टीको सबै सामग्रीहरू यहाँ एभाइलेबल रहेछ। यहाँ भित्र चाहिँ यत्रो ठुलो छ साथीहरू, सबै सामानहरू एभाइलेबल छ यहाँ चाहिँ। आफूलाई किचनमा चाहिने सामग्रीहरू सबै एभाइलेबल पाइन्छ। यहाँ चाहिँ भाँडाकुँडाको सेक्सन, यतापट्टि सबै भाँडाकुँडाको सेक्सन धेरै ठुलो छ साथीहरू भित्र। न साथीहरू, यहाँ टिफिनको सेटहरू सबै, कुकरहरू पनिदेखि लिएर तपाईँलाई कस्तो किचनमा घरमा राख्दाखेरि कस्तो सामानहरू राख्दा सजिलो हुने खालको सबै प्रकारको सामग्री यहाँ पाइने रहेछ। अनि कुकरदेखि लिएर तपाईँलाई हटकेसदेखि लिएर अनि यता सानो कराईहरूदेखि लिएर हरेक कुराहरू सबै एभाइलेबल रहेछ यहाँ। माथि ठुलो भाँडाहरू पनि राखिएको छ यसरी। अनि मेरो यहाँ मिसेसले चाहिँ यहाँ खोइ टिफिन हेर्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरूलाई यहाँ फोटोहरू कुनै पनि भगवान्को हजुरहरूको प्रिय तपाईँहरूले मान्नुभएको भगवान्हरूको प्रिय फोटो चाहिएमा सबै फोटोहरूदेखि लिएर मूर्ति पनि यहाँ पाइने रहेछ। यहाँ सबै सामग्री पाइने रहेछ। हेर्नु न यहाँ फोटोहरू, यहाँ सबै भगवान्हरूको फोटो नै रहेछ। महादेवहरूको फोटोदेखि लिएर श्री गणेशहरूको, दुर्गाको फोटोहरू, दुर्गा माताको सबै फोटोहरू रहेछ यहाँ। यस्तो फोटोहरू तपाईँले जहीँ तहीँ देख्न सक्नुहुन्छ, किनभने यहाँ एउटा इन्डियन मार्केट भएको कारणले गर्दा इन्डियन सेलिब्रेटीहरूको फोटोहरू चाहिँ जताततै देख्न पाउन सक्नुहुन्छ। अनि यसरी यहाँको मार्केटहरूमा चाहिँ सबै कुरो नै मान्छेलाई आवश्यकता पर्ने सामग्री सबै नै दैनिक प्रयोग हुने घरमा प्रयोग हुने सामानहरू सबै नै पाउने रहेछ। र यहाँ चाहिँ आज यो साउथ हल घुम्दा चाहिँ मलाई पनि कस्तो खालको फिल भयो भने एकैछिनको हामी नेपालमै छु, नेपालमै जस्तै अब महसुस भइरहेछ। किनभने लिटरली अब हाम्रो उताको इन्भाइरोमेन्ट भनेको यस्तै खालको नै हुन्छ, सबै दोकानहरूदेखि लिएर सबै मान्छेहरू पनि ऱ्यान्डमली सबै कुराहरू घुमिरहेको, नाचिरहेको, खाइरहेको आफ्नै धुनमा। अनि त्यस्तै पाइयो यहाँ पनि। साथीहरू भिडियो हेर्दै गर्नु होला। कहाँ जाने भनेको? हामी चाहिँ यहाँ साउथहरूको सबभन्दा फेमस चिया सपमा आएको छौँ। यो चियावाला भन्छ, यहाँको चाहिँ एकदम फेमस रहेछ। यो युकेभरि नै यसको ब्रान्ड, धेरै ब्रान्ड रहेछ, त्यसले गर्दा अनि हामी पनि यसको चिया टेस्ट गर्नुको लागि आएको छौँ। हामी मेनु हेर्दैछौँ, कुन चाहिँ खाने हामीलाई लिटल थाहा भएन, हामी मेनु हेर्दैछौँ। साथीहरू यहाँ चाहिँ यस्तै अब सबै प्रायः जस्तो दुवै साइडमा यस्तो जति पनि दोकानहरू छ, यो बिल्डिङहरू छ, सबै वरिपरि सबै बिल्डिङमा दोकानै दोकान छ। प्रत्येक दोकानमा अब कुनै जुलपी दोकान छ, कुनै चियावाला, कुनै सपिङ मल, हरेक बिल्डिङै पछि अब आफ्नो आफ्नो प्रकारको अब दोकानहरू राखेको छ।
अनि दुई साइडमा यस्तै छ। अनि बिचमा चाहिँ अब ठुलो एउटा रोड छ। अनि आसपासमै दोकानहरू छ, तर एकदम रमाइलो पाराको एउटा दोकानहरू राखेको छ। र यसरी इन्डियन सेलिब्रेटीहरूको फोटोहरू, मालाबार गोल्डहरू यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले माथि। अनि यो साइडमा जति पनि हिँड्ने, जति पनि अब मान्छेहरू हुनुहुन्छ, सबै क्रस गर्नेहरू सबै यहीँ बस्ने एउटा इन्डियन मान्छेहरू नै हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर चाहिँ जस एउटा हामी पनि इन्डियामै छु जस्तो लाग्यो होला। यस्तै टाइपको एउटा भाइब दिन्छ यहाँकोले। जति पनि माथि मलहरू, यो बिल्डिङहरूमा राखेको सामानहरूदेखि लिएर र दोकानको नामहरू पनि सबै इन्डियन नै राखेको छ। र तपाईँहरूले जति पनि अब जोकमुनि हाम्रो बोर्डर लाइनमा, हाम्रो उता सुनौली बोर्डर लाइनमा र उता पूर्वको हाम्रो काँक्रेभित्ता बोर्डर लाइनमा जुन नेपालमा बस्नुहुने साथीहरू जुन बोर्डर नजिक बस्नुभएको छ, इन्डिया र नेपालको बोर्डर नजिकै, त्यस्तै खालको किसिमको बजार रहेको छ यो लन्डनको साउथ हल। यसलाई चाहिँ अब लन्डनमा मान्छेहरूले मिनी इन्डिया पनि भनेर चिन्ने गरेको छ। यहाँ चाहिँ सबै किसिमको सामग्री, हामीले नेपालमा पाइने सामान युकेमा पाइएन, यस्तो भएको, यस्तो मलाई चाहिएको थियो, यस्तो सामान चाहिँ पाइएको भए हुन्थ्यो भन्ने जुन सोचाइरहेको नेपाली मान्छेहरू हुनुहुन्छ, यहाँ आएर त्यो सोचाइ चाहिँ पुरा हुन्छ, त्यो सामानहरू पाइन्छ। तर खोज्नु सक्नुपर्छ। धेरै ठुलो मार्केट छ र धेरै ठुलो दोकान रहेको छ यहाँ। म र मेरो मिसेस चाहिँ आज दिनभरि नै सायद यही मार्केट नै घुम्ने हाम्रो प्लानिङ छ। अनि हाम्रो पनि अलिअलि सामान पनि यहाँबाट जुन चाहिने घरमा चाहिने सामग्रीहरू जुन छ त्यो पनि हामी यहाँबाट एकछिन पछाडि किनेर लिएर जानेछौँ। अनि अहिले चाहिँ हामी मार्केटकै वरिपरि नै घुमिरहेको छ। यसरी अहिले कुराहरू टेस्ट गर्दै, जुलापीहरू खाइएको थिएन, जुलापीहरू खाइँदै, अनि हामीले चियाहरू जुन इन्डियन टिपिकल चिया हुन्छ त्यो टेस्ट गर्दै, अनि आनन्द, बजारको आनन्द एउटा रौनक हेर्दै घुमिरहेका छौँ। भिडियो हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ साथीहरू एउटा लेहेङ्गाको दोकान छ। यहाँ चाहिँ लेहेङ्गाको दोकानमा चाहिँ एकदम थरी थरी डिजाइनको कस्टमरहरूलाई मनपर्ने रोजाइको नयाँदेखि लिएर पुरानो, लेटेस्ट पुरानो सबै डिजाइनको लेहेङ्गाहरू राखिएको रहेछ दोकानमा। अनि हामी पनि यो दोकानमा यसो भिजिट गरिरहेको छौँ, कस्तो छ के छ भन्ने हिसाबले हेर्नु। यसरी साथीहरू हेर्नु, यहाँको दोकानहरू चाहिँ यसरी लगाइएको छ र प्रत्येक दोकान चाहिँ एक किसिमको भित्र सामान एकदम ठुलो भित्र छ र बाहिर पनि यसरी लगाइन्छ। यहाँ चाहिँ प्रत्येक दोकान अगाडि चाहिँ यसरी लगाइएको छ। रमाइलो छ जग्गा। यहीँ बस्ने जस हाम्रो छिमेकी मुलुकको मान्छेहरू या हाम्रो इन्डियन छिमेकी मुलुक राष्ट्रका मान्छेहरूलाई चाहिँ एकदम सजिलो। यहाँ उहाँहरूलाई एक किसिमको आफ्नै दुनियाँ छ, एक किसिमको आफ्नै भनौँ न एउटा आफ्नै देशमा बसेर काम गरेको तिनीहरूलाई चाहिँ त्यस्तो खालको महसुस हुन्छ होला अवश्य पनि, किनभने यहाँको कम्युनिटीहरू सबै इन्डियन नै हुनुहुन्छ। बिजनेसम्यानदेखि लिएर ठुल्ठुलो ब्याङ्कमा माथि जति पनि अब स्थानीय तहमा हुनुपर्ने, एउटा समाजमा हुनुपर्ने जति पनि कार्य हुन्छ, विकसित कार्यहरू सबै आफ्नै मान्छेहरू नै रहेका छ। यहाँ चाहिँ आफ्नै मान्छेहरू काम गर्ने तलदेखि लिएर माथिसम्म नै। त्यही कारणले गर्दा चाहिँ यहाँको मान्छेहरूलाई एकदम आफ्नो लाइफ अगाडि बढाउनुको लागि धेरै चुनौतीपूर्ण हिसाबले गुज्रिनु पर्दैन, किनभने उनीहरूले आफ्नै भाषा आफ्नै मान्छे भएको कारणले गर्दाखेरि सबै कामहरू सजिलै हिसाबले हुने रहेछ यहाँ चाहिँ। र आफ्नै भाषा यहाँ चाहिँ तपाईँहरूलाई लिटरली यहाँ आइपुग्दाखेरि चाहिँ हामी एउटा बाहिर युकेमा छु जस्तो तपाईँहरूलाई महसुस हुँदैन। यहाँ चाहिँ एक किसिमको इन्डियामा छु भन्ने महसुस गराउँदो रहेछ यहाँको एउटा बजार महलले गर्दाखेरि। यसरी अगाडि नै हेर्नुहोस् न, यसरी बेचेर राखेको हुन्छ, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ भिडियोमा। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ अब यो साउथ हलको जति पनि यहाँ कम्युनिटी, इन्डियन कम्युनिटी मान्छेहरू हुनुहुन्छ, यो भनेको चाहिँ आजभन्दा 200-300 पुस्ता अगाडि नै आएर उहाँहरू बस्नु भएर चाहिँ जुन पहिला अङ्ग्रेजको टाइममा हिन्दुस्तानलाई एक किसिमको सम्झौता गरेर अङ्ग्रेजहरू आफ्नो देश फर्किनु भएको थियो, त्यो टाइममा नै उहाँहरू पनि आएर धेरै पुस्ता पुस्ता चलेर बसेको एउटा सहर रहेछ यो। अनि यसमा चाहिँ एक किसिमको समुदायमा बस्दाखेरि मान्छेलाई सजिलो र सहज पनि हुन्छ र एक किसिमको एउटा आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने खालको एक किसिमको सहर पनि रहेछ यो। यहाँ चाहिँ एक किसिमको बाहिरै भए पनि एक किसिमको हामी जे होस् हामी हिन्दुस्तानी हो, हाम्रो इन्डियाबाट आए तापनि हामी यस्तो हो भन्ने किसिमको एउटा यो सहर र यो साउथ हल एउटा इन्डियन सहरले चाहिँ आफ्नो आफ्नै एउटा छुट्टै पहिचान बोकेको रहेछ। आफूलाई रिप्रेजेन्ट गरेर इन्डिया भनेर चिनाएको छ, इन्डियन मान्छे हो भनेर चिनाएको छ। र भावीको दिनहरूमा, भविष्यकालहरूमा हाम्रो नेपाली दाजुभाइ र जनताहरूले पनि यसरी नै अगाडि बढेर आफ्नो पहिचान, आफ्नो सहर, आफ्नो गाउँठाउँलाई यसरी नै चिनाउँछ होला भन्ने आश छ हामीलाई पनि सबैलाई। साथीहरू, म यहाँ भिडियो खिच्दै जाँदा हिँड्दै जाँदाखेरि एउटा यहाँ नेपालीको दोकान भेट्यो, नेपालीको सप भेट्यो। जुन सप चाहिँ हेर्दाखेरि नै टाढैबाट अनौठो र अलग देखिने दोकान र एउटा यो झन्डाले गर्दा पनि हो, हाम्रो नेपालको नेसनल फ्ल्यागले गर्दा पनि हो। आफूले आफूलाई कस्तो गर्व लाग्छ यसरी नेपालको फ्ल्याग अरूको देशमा आएर यसो हेर्नु पाउँदाखेरि। हेर्नु त साथीहरू, यहाँ एउटा नेपालीको दोकान पनि रहेछ। यहाँ यत्रो ठुलो इन्डियन बस्तीमा, इन्डियनको एउटा यो टाउनमा एउटा नेपालीको बस्ती देख्दाखेरि मलाई आफूले आफूलाई कस्तो गर्व लागेर आएको थियो यहाँको। हेर्नु हाम्रो नेपालको झन्डा जहाँ जस्तो भए पनि सूर्य र चन्द्र एकदम सधैँभरि माथि छ, उच्च छ। हेलो साथीहरू, यहाँ फाइनली हामी एउटा मन्दिरमा आइपुग्यौँ। साउथहरूको एउटा मन्दिर रहेछ यहाँ। हेर्नुहोस् न, एउटा इन्डियन समुदायले अर्काको जग्गामा आएर पनि एक किसिमको आफ्नो समुदायलाई रिप्रेजेन्ट गरेर एउटा आफ्नो मन्दिर पनि बनाएको यहाँ देख्न सकिन्छ। अनि यो भिडियो हेरेर अब हाम्रो समुदायहरूले पनि धेरै कुरा सिक्ने मौका मिल्छ र सिक्नुपर्ने पनि अवस्था देखिएको छ। किनभने अर्काको ठाउँ प्रदेशमा आएर पनि एक किसिमको यसरी मन्दिर बनाएर एक किसिमको आफ्नो सहरै बसाएर बस्नु भन्ने कुरा सानो कुरो होइन, एकदम ठुलो कुरा हो। साथीहरू, अब हामी मन्दिरभित्र जाँदैछौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। साथीहरू, यो एउटा हिमालय प्लेस रहेछ, सपिङ सपिङ प्लेस, सपिङ सेन्टर रहेछ, तर झलक्कै हेर्दा चाहिँ एक किसिमको चाइनाको हाउसहरूसँग अलिकति मिल्ने खालको रहेछ एउटा। यो चाहिँ अलग्गै, अरूभन्दा अलग्गै छ, भिन्न छ। बाँकी अरू चाहिँ यस्तै छ साथीहरू। ठिकै हाम्रो भिडियोमा चाहिँ साथीहरू त्यो फोन मात्रै देखेको थिएँ, रातो रेड फोन बुथ। यहाँ चाहिँ ब्ल्याक कलरमा छ, यसरी फोन बुथ राखेको छ जहीँ पनि। अनि तपाईँहरूले यसरी कोइन हालेर यहाँ यसमा यहाँ कोइन लगाएर फोन गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा फोन गर्न सक्नुहुन्छ तपाईँहरू यसरी कोइन हालिहेरी। यस्तो सिस्टम छ साथीहरू यहाँ। साथीहरू यहाँ चाहिँ यसरी सेल पनि लागेको हुन्छ, सबै कपडा माथि माथि लिएको हुन्छ, कति कति पैसा हो के हो। अनि यसरी बाहिर नै आफूले मन परेको सामानहरू छानी छानी यसरी उठाउन पाइन्छ साथीहरू। यहाँ ह्याङ लगाएर आएको छ, धेरै कुराहरू छ, सबै धेरै यस्तो यसरी नै बाहिर नै राखिएको हुन्छ यहाँ चाहिँ। अनि मान्छेले लिटरली भित्र जाने टाइम नभए पनि बाहिरैबाट आकर्षित भएर मान्छेहरू आउने रहेछ यहाँ चाहिँ। यहाँको मार्केटको अवस्था हेर्दाखेरि यस्तो छ। अनि मेरो मिसेसले पनि केही छान्दै हुनुहुन्छ, उसलाई के मन पर्यो। यहाँ चाहिँ हामी एउटा मार्केटभित्र पसेको छौँ। यस्तो छ यहाँभित्रको मार्केट चाहिँ, सबै कुरो पाइन्छ। एउटा मेलामा पसेको जस्तो महसुस हुने रहेछ। अनि यहाँभित्र आफ्नो आफ्नो दोकानहरू छ। अनि मेरो बुढीले चाहिँ यसरी चप्लीहरू हेर्दै हुनुहुन्छ, नानीको चप्लीदेखि लिएर अनि सबै कुरै आफ्नो सटरै पछि यसरी दोकानहरू राखिएको छ। यहाँ चाहिँ अब के भन्नु, एउटा गरगहनाहरू सस्तो मूल्यमा राखेको, असली भनौँ या बजारी सामग्री, जुनलाई चाहिँ सिँगारपटार गर्नु इच्छुक व्यक्तिहरू, नारीहरूको लागि चाहिँ, स्त्री नारीहरूको लागि चाहिँ राम्रो गरगहनाको दोकान रहेछ यहाँ चाहिँ। यो सबै यस्तै छ। अनि यतापट्टि चाहिँ टेलरिङ, कटिङ सटिङ सबै हुने रहेछ। यो प्रत्येक दोकान, सबै दोकानहरूमा त्यस्तै आफ्नो आफ्नो प्रकारको सामानहरू राखेको रहेछ, प्रत्येक दोकानमा अलग अलग। अनि यहाँ चाहिँ जुत्ता चप्लीको दोकानहरू हेर्न सक्नुहुन्छ सबै। अनि यो साइडमा चाहिँ तपाईँले पूजाको सामग्रीहरू, बास्केटहरू, कुनै फुलहरू, मन्दिरमा चढाउने फुलहरू, अनि एउटा भगवानको फ्रेमहरू यहाँ बनाइने रहेछ। अनि यता अर्को दोकानमा पनि त्यस्तै किसिमको एउटा सामग्रीहरू, तर अलग अलग, एउटै दोकानमा भएको सामग्री नभएर छुट्टै छुट्टै राखेको रहेछ। अनि यतापट्टि चाहिँ यस्तो सामानहरू राखेको छ। साथीहरू यहाँ हेर्नुहोस् न, यहाँभित्र चाहिँ यस्तो खालको यस्तो दामी धेरै अब एउटा सुन्दरताको सामग्रीहरू, जुन हाम्रो दिदी बहिनी आमाहरूले लगाउने हुने सामग्रीहरू यहाँ यसरी एभाइलेबल पाइने रहेछ थरी थरीको। अनि यहाँ मेरो मिसेसले पनि हेरिराख्नु भएको छ के लिने हो। मलाई त यस्तो सामग्रीहरू हेर्दै के लिने के लिने हुन्छ। यहाँ यत्रो ठुलो रहेछ दोकान यहाँभित्र, इयरिङदेखि लिएर अनि तपाईँलाई औँठीहरू सबै डिजाइन डिजाइनको हेर्नु न, म त हेरेको हेरेकै भयो यहाँ डिजाइनहरू। यसरी एकदम औँठीहरू पनि कस्तो मजा मजाको कलरफुल, हेर्दै अब आनन्द हुने खालको डिजाइन। अनि जो अब सुन्न अब एउटा आफूले आफूलाई सुन्दर बनाउनको लागि सामग्रीहरू प्रयोग गर्नुहुने या हाम्रो लेडिज मान्छेहरूले त्यसको लागि चाहिँ धेरै धेरै राम्रो दोकान रहेछ यो चाहिँ। यहाँ सबै सुन्दर्यको सामग्रीहरू एभाइलेबल पाइने रहेछ यो दोकानमा चाहिँ। एकदम राम्रो टपहरू छ यहाँ, इयरिङहरू पनि। अनि यहाँ तपाईँलाई ठुल्ठुलो केसमा पछाडि लगाउनेहरू होला, यिनीहरू के हो थाहा भएन। जताततै त्यस्तै छ, यति ठुलो दोकान रहेछ साथीहरू। यता पनि छ रहेछ, अनि यता पनि रहेछ। के लिनुभयो मिस मिना, के लिनुभयो? हो यहाँ रहेछ नि यो सुन लिनुहोस् न। अनि कति मिठो कति मिठो मिठो अरे, कति राम्रो राम्रो टप रहेछ सुनको औँठीहरू हो। ए ओके। साथीहरू अहिले पनि हामी यहाँ साउथ हलमै छौँ। हामी चाहिँ यहाँ जिलेबी जक्सनमा यहाँ बसिरहेको छौँ। यहाँको जिलेबी चाहिँ एकदम फेमस रहेछ। अनि यहाँ मान्छेहरू हेर्नु न, जिलेबी लिनुको लागि किन्नुको लागि यसरी लाइन लगाउनु पर्ने रहेछ। लाइन यति लामो छ, लाइन पनि ऊ परसम्म लाइन। अनि यो चाहिँ यहाँ यस्तो फ्रेस फ्रेस बनाइदिने रहेछ, एकदम फ्रेस। त्यही भएर मान्छेहरू यहाँ धेरै वेटिङमा बस्नुभएको रहेछ। हेर्नु न यसरी फ्रेस फ्रेस बनाउने रहेछ साथीहरू, जिलेबी जक्सन। हेलो साथीहरू, फाइनली हामी चाहिँ मेरो बुढी र म चाहिँ साउथ हल घुमेर पनि अब हामी घर जान आँटेको छौँ। र आशा छ हामीलाई आजको यो ब्लग हजुरहरूलाई पनि मन पऱ्यो होला भनेर। र यसरी नै हाम्रो ब्लग हेर्दै गर्नुहोला, माया गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला प्लिज। अनि यति भन्दै आजको ब्लग हामी यहीँ इन्ड गर्ने आज्ञामा माग्छौँ। र फेरि पनि एकचोटि ह्याप्पी न्यु इयर। ओके, अनि गुड नाइट सबैजना, bye, see you next vlog.